साझेदारी वन क्षेत्रबाट अवैधानिक किसिमले जुन नदीजन्य सामग्रीहरू ओसार पसार भएको थियो र त्यो इलाका प्रहरी कार्यालय रुद्रपुरले त्यसलाई पक्रेको, त्यसपछि जिल्ला समन्वय समितिमा उसले पठाएको भन्ने कुरा आएको छ र जिल्ला समन्वय समितिले पनि त्यसलाई किनै कारबाही नगरिकन छोडिदिएको कुरा आएको छ। अब त्यसमा जुन साझेदारी वनभित्र त्यति ठुलो मात्रामा जुन ओसार पसार हुँदाखेरि त्यो वन का सम्बन्धित निकायले पनि हामीले थाहा पाएनौँ भनेका छन्। त्यसो हुँदाखेरि त्यसमा पनि उहाँहरूको मिलोमतो हुन सक्ने सम्भावना देखिएको छ। गाउँपालिकाले पनि अब त्यो जेसिबी छोड्नको निम्ति जुन सिफारिस गरेको छ त्यो पनि उसले अवैधानिक प्रकारले त्यो सिफारिस गरेको हुनाले गाउँपालिका पनि त्यसमा संलग्न भएको कुरा र जिल्ला समन्वय समिति पनि त्यसले जाँचबुझ नगरिकन त्यो जुन छोडिदियो, जिल्ला समन्वय समिति पनि त्यसमा मिलोमतो भएको छ भन्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दा यस प्रकारले जुन मिलोमतो भएर अवैधानिक प्रकारले जुन क्रियाकलापहरू अगाडि बढेका छन् त्यो जनताहरूको पक्षमा छैन। त्यस कारणले गर्दा जनताले त्यसको विरोध गर्नको निम्ति र हामी के हो त यो कुरा, यो जिल्ला के यो वन सेक्टरले के हेरेको छ, साझेदारी वनले के हेरेको छ, त्यो कुरा बुझ्नको निम्ति र हामी थप आन्दोलन कार्यक्रम निर्धारण गर्नको निम्ति त्यहाँबाट केही कुराहरू आयो भने सजिलो हुन्छ भनेर हामी आज यहाँ आएका हौँ।
यहाँ हामी यो साझेदारी वनको गिटी, कोठी खोलाको गिटी निकालेको भएको हुनाले हामी यहाँ साझेदारी वनमा उहाँहरूलाई सचेत गराउनको लागि तपाईँहरूले ठेक्का, यहाँ ठेक्का हो कि होइन, ठेक्का हो भने ठिक छ, ठेक्का होइन भने यो यस्तो काम किन यस्तो भयो भनेर यहाँहरूलाई, यहाँको साझेदारी वनको अध्यक्ष, यहाँको अधिकृतलाई हामीले सचेत गराउन यहाँ हामी साझेदारी वनमा र यहाँ भैँसाई कञ्चन डिभिजन कार्यालयलाई हामीले घेर्न र हामी सचेत गराउन आएको हो।
चन्द्र गुरुङ, कञ्चन 2बाट। यस कञ्चन गाउँपालिकाबाट यो सामुदायिक वनबाट अवैध गिटी बालुवा चोरी निकासी भएको र यहाँको कुनै निकायले ध्यान नदिएको कारण हामी सर्वदलीय सर्वपक्ष र हामी जनता आज चाहिँ यस कार्यालयमा घेराउ कार्यक्रमको लागि आएको छ। यसमा सबै पक्षको मिलोमतो देखिएको हुनाले यस जुन कानुनी हिसाबबाट कारवाही भए हुन्छ हुन्न भने हामी जनता लिएर यस कञ्चन गाउँपालिका र यस कार्यालय घेराउ कार्यक्रम गर्ने भन्दै हामी आज यसबाट साथीहरूबाट हामी चाहिँ यो कार्यालय घेराउ गर्न आएको हो। कारवाही हुनुपर्छ। यो दुई तिहाईको दम्मले जनतालाई मारेर ठेकदारलाई पोसाएर कुनै दुईजना व्यक्तिलाई पोसाएर जनताको चाहिँ नि आहितमा काम गर्नु हुँदैन। यस कञ्चन गाउँपालिकाले बार बार सधैँ चाहिँ नि अनैतिक काम अरू चाहिँ नि के भन्छ यो जनताहरूलाई दुःख दिने काम भएको नाताले हामी यस आन्दोलनमा उत्रिनु पर्यो।
मेरो नाम एमबहादुर छेत्री, म रुद्रपुर गाविस वार्ड नम्बर 3 मा बस्छु र अहिले यो रुद्रपुर समुदायभन्दा अघिको समुदायमा जुन तरिकाले यहाँको वन विनाश गर्दै गएर गिटी निकाल्ने काम भएको छ, यो अवैध तरिकाले भएको छ। यो यहाँको कार्यालयका प्रमुखहरूलाई पनि थाहा छैन, स्थानीय जनतालाई पनि थाहा छैन। त्यहाँपछि जुन जेसिबीहरू प्रहरीले पक्रेर चाहिँ इलाका प्रहरी कार्यालय रुद्रपुरमा लग्यो, उसले चाहिँ नि जिल्ला समन्वय समितिमा पठायो। जिल्ला समन्वय समितिले यहाँको वस्तुगत स्थिति नबुझिकन तुरुन्त चाहिँ नि ती जेसिबीहरूलाई छोड्ने काम गर्यो। यो सबैले गैर जिम्मेवारी काम गरेको हुँदा यसलाई अविलम्ब कानुनी रूपमा गई यो चाहिँ नि गलत काम गर्नेलाई कारवाही गर्न हुन म अनुरोध गरेको छु।
यहाँको अवस्था स्थिति के देख्नुभयो?
अब हाम्रो स्थानीय प्रतिनिधिहरूले एउटा निवेदनसहित यो अवैधानिक रूपमा नदीजन्य पदार्थ निकाल्ने काम भएको छ, त्यो विषयमा के भएछ भनेर एउटा निवेदनसहित आउनु भएको थियो र सो सम्बन्धमा मैले स्थलगत रूपमा पनि निरीक्षण गरेँ र निकाल्ने कार्य भएको ठाउँ देखियो र सोही विवरणको खुलाएर मैले डिभिजन वन कार्यालयलाई जानकारी लेखेर पठाएको छु।
सर यता हेर्नु, यता। अनि स्थलगत जाँदा तपाईँ के देख्नुभयो त्यहाँ?
नदीजन्य पदार्थ निकाल्नको लागि चाहिँ जङ्गलको बाटो प्रयोग गरेर निकालेको देखियो र निकालेको ठाउँ ठाउँबाट निकालेको चाहिँ देखिएको छ।
कुन वन क्षेत्रबाट निकालेको, सामुदायिक वन हो कि साझेदारी हो कि?
यो कपिलवस्तु र रूपन्देही जिल्लाको सिमाना रहेको कोठी नदीको ठाउँबाट निकालिएको र पिपलीटापा महिला सामुदायिक वन हुँदै बाटोमा लगेको चाहिँ देखिएको छ।
अनि त्यो नदीको स्वीकृति छ कि छैन, तपाईँ के जानकारी छ? टेन्डर प्रक्रिया भएको नभएको?
अब हामीलाई अहिलेसम्म कुनै पनि जानकारी छैन, त्यही भएर अब यहाँ जनगुनासोको रूपमा उहाँहरूले निवेदन लिएर आउनुभएको थियो, त्यही अनुसारको उहाँहरूको निवेदनलाई एट्याच गरेर मैले डिभिजन वन कार्यालयलाई मेल मार्फत डकुमेन्ट पठाएको छु भर्खरै। अब त्यसपछि मात्र।